पहिलो, देश बन्नको लागि नागरिकलाई के चाहिन्छ? हामी हजुरबा हजुरआमाहरूलाई सोधौँ, 90 सालमा भुइँचालो आउँदै गर्दा यतै लडे उतै लडे मात्रै भन्नुहुन्न। उहाँहरूले भन्नुहुन्छ, मलाई सम्झना छ, म सानो थिएँ, काङ्ग्रेसले काँधमा बन्दुक चढायो, सिधै राणाको किल्लातिर ताक्यो, राणा शासन ढाल्यो र त्यो बेलाको हाम्रा हजुरबा हजुरआमाहरूलाई स्वाधीनता दिलायो। देशलाई काङ्ग्रेसले पहिलो उपहार यो पेश गर्यो। दिदीबहिनी दाजुभाइहरू, तपाईँ जान्नुहुन्छ नेपाल भिन्न भिन्न जातिको बसोबास। बीपी कोइरालाको मन्त्रीमण्डलले दोस्रो उपहारको रूपमा देशलाई समावेशिता दियो। आज म यहाँ उभिएर भन्दै गर्दा गौरवले भन्न सक्छु कि म नेपाली काङ्ग्रेस पार्टीको बीपी कोइरालाको कार्यकर्ता हामी हौँ मात्रै होइन, हामी भीमबहादुर तामाङहरूको, दामन पाखरिङहरूको, सप्तलाल ताम्राकारहरूको, रामनारायण मिश्रहरूको, बलबहादुर राईहरूको कार्यकर्ता भएर काङ्ग्रेसको सङ्गठन गर्नलाई गाउँमा गइरहेका छौँ। त्यो समावेशिताको प्रारम्भ काङ्ग्रेसले गर्यो। बीपीले भिन्न भिन्न जातिलाई गाँसेर मन्त्रीमण्डल बनाएर समावेशिता प्रारम्भ गर्नुभयो। त्यो समावेशिता आज देशको संविधानमा लेखियो। काङ्ग्रेसले भर्खरै पारित गरेको विधानमा कुनै जनजातिको छोराले, दलितको छोराले या छोरीले, मधेसीले, मुस्लिमले, पिछडिएको क्षेत्रले या खसारीले या अर्को जाति जनजातिले सिधै पार्टीको सहमहामन्त्रीसम्म पुग्न सक्ने समावेशिताको व्यवस्था काङ्ग्रेसले गर्यो। कदमजमको नीति लिएर आएर काङ्ग्रेसले समावेशितालाई विस्तार गर्यो। दलित आयोग, महिला आयोग, थारू आयोगहरू बन्ने खालको दिनहरूलाई प्रारम्भ गरेर देशलाई काङ्ग्रेसले समावेशिता दियो, सबै सँगसँगै जान सक्ने उपहार दियो। त्यति मात्रै होइन, समावेशिता पछि तपाईँ जान्नुहुन्छ गणेश मान्छीको नेतृत्वमा 46 सालमा परिवर्तन भयो। 46 सालको परिवर्तन पछाडि प्रजातन्त्रको स्थापना गरेर नेपाली नागरिकको निमित्त प्रजातन्त्रको हक अधिकार दिलाएर नेपाली कङ्ग्रेसले तेस्रो उपहार दियो। प्रजातन्त्र आएर मात्रै के गर्ने, स्वाधीनता भएर मात्रै के गर्ने, हाम्रो जीवन स्तर उठ्दैन भने हामीलाई त्यो प्रजातन्त्रले के गर्न सक्ला? तपाईँ जान्नुहुन्छ काङ्ग्रेसले समृद्धिको जग हाल्यो र चौथो उपहार नेपाली जनतालाई दियो। बीपी कोइराला प्रधानमन्त्री बन्दै गर्दा बीपीले परिकल्पना गर्नुभएको बनेपादेखि बर्दिवाससम्मको यो बाटो बन्नका लागि पञ्चायतले एउटा फरुवा चलाएन 30 वर्षमा। बीपीले परिकल्पना गरेको यो बाटो बन्नका लागि जीपी कोइराला आइपुग्नु पर्यो। तपाईँ जान्नुहुन्छ आज तिमाल गाउँमा डाँडामा थोरै मात्रै भए पनि रोटरीका साथीहरूले पहल गरेर सुरुवात गरेर काङ्ग्रेसले नै हो पानीको केही थोपा भए पनि गिर्ने व्यवस्था गर्यो होला। यही भकुण्डे बेसीमा यहाँका साथीहरू कलेज पढ्न काठमाडौँ जानुहुन्थ्यो, आज काठमाडौँमा होइन भकुण्डेमै कलेज पढ्न सक्ने दिन आयो। म सम्झना गर्छु, आग्रह गर्छु दिदीबहिनी दाजुभाइहरू, काङ्ग्रेसले के गरेको छ देशको लागि? सत्तामा जान्छन् सबै उही हो, सबै उही जोगी, सबै जोगी कान चिरेका भनेर कतिपयले भन्दै गर्दा दिदीबहिनी दाजुभाइहरू तपाईँहरूले भन्नुपर्छ काङ्ग्रेस थियो, त्यसैले काङ्ग्रेसले यो बाटो विदेशबाट लगानी गराएर जापानलाई अपिल र आग्रह गरेर आज यो खडा गरेर भकुण्डे बेसी यो रूपमा खडा भयो। यो बाटो नहुँदै गर्दा पढ्न मात्रै होइन उपचार गर्न जाने अवस्था के थियो? मुलकोटका गाउँहरू मात्रै होइन, सिन्धुली जाँदै गर्दै गरेका ठाउँहरू मात्रै होइन, ओखलडुङ्गा र सोलुखुम्बुसम्म पनि बाटोहरू पुर्याउने कर्म काङ्ग्रेसले गर्यो। काङ्ग्रेसले त्यो बेलामा गरेको कर्म पछाडि 46 सालको परिवर्तन पछाडि गिरिजाप्रसाद कोइरालाको नायकत्वमा थप समृद्धिको रेखाङ्कनहरू भयो। आज हात हातमा मोबाइल छन्, गाउँमा उपस्वास्थ्य चौकीहरू खुलेका छन्, गाउँमा प्लस टूहरू खुलेका छन्, बाटोहरू बनेका छन्, काङ्ग्रेसको कर्मका कारण भएका छन्। दिदीबहिनी दाजुभाइहरू, कसैले प्रश्न गर्यो भने तपाईँले भनिदिनु होला, तिमीले अमुकै एउटा भत्ताको मात्रै कुरा गर्छौ, काङ्ग्रेसले पुरै यो द्वन्द्वको बीचबाट पनि यो मुलुकलाई एउटा बाटो दियो, एउटा ठाउँ दियो, समृद्धिको सन्दर्भ थियो। कुन बेलामा? म पाँचौँ अर्को उपहार तपाईँहरूलाई सुनाउन चाहन्छु। कुन अवस्थामा काङ्ग्रेसले गर्यो? यतै गोली चल्थ्यो, उतै गोली चल्थ्यो, यतै मानिस मर्थे, उतै मानिस मर्थे। दिदीबहिनी दाजुभाइहरू, त्यो हिंसाको बेलामा आज ढुक्क हुनुहोस्, घर जाँदा स्कुल गएकी छोरी सही सलामत फर्केकी छ, ढुक्क हुनुहोस्। कसैको छोरा प्रहरीमा छन् भने आमा तपाईँको छोरो आउँदो दसैँमा बोरामा भरिएर आउँदैन लास। गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेर जङ्गल जङ्गल भट्किएको माओवादीलाई लिएर आएर शान्ति तपाईँलाई कसले दियो? काङ्ग्रेसले दिलायो। आज कसैका छोराछोरीले मारिनु पर्दैन। त्यसैले काङ्ग्रेसले गरेको त्यो कर्मलाई तपाईँले सम्झेर भन्नुपर्छ, वडाध्यक्ष जितेका होलान् माओवादी, नसस भएका होलान् एमाले, प्रदेशमा जितेका होलान्, केन्द्रमा जितेका होलान्, तिमी यो विजयी भएर गएका छौ। जनताको अगाडि आएर दुईटा हात जोडेर भोट माग्ने ठाउँमा तिमीलाई काङ्ग्रेसले शान्तिको झन्डा फहराएर लिएर आएको। अन्यथा आज मञ्चमा बोल्दै गरेको विश्वप्रकाश भकुण्डे बेसीमा आएर वक्ता हुँदैन थियो होला, मेची महाकाली सङ्गठन गर्दै गर्दा कहीँ मारिन्थ्यो होला, तर विश्वप्रकाशहरू मात्रै होइन, आज मन्त्रीमण्डलमा भएका बादलहरू पनि बेपत्ताको लिस्टमा हुन सक्थे, मारिएको अवस्था हुन सक्थ्यो यदि गिरिजाप्रसाद कोइरालाले शान्तिको लागि सङ्कल्प नगरेको भए। त्यसैले के काङ्ग्रेसले देशलाई शान्ति दिलायो, अपराध गर्यो?
काङ्ग्रेसले देशमा शान्ति बनायो, के गल्ती गर्यो? शान्तिले मात्रै पुग्दैन त्यो दिदीबहिनी दाजुभाइहरू। अर्को उपहार पनि म सुनाउन चाहन्छु। संविधान बनाउनु थियो। संविधान बनाउन नेतृत्व लगातार चारवटा प्रधानमन्त्रीले गर्नुभयो। प्रचण्ड आउनुभयो, जेल लगाएको कपाल सुमसुम्याउनु भयो, मुट्ठी बटारेर भाषण गर्नुभयो, देशले संविधान पाएन। उहाँ जानुभएपछि माधव नेपाल आउनुभयो, वर्तमान परिप्रेक्ष्यमा भनेर उहाँको आफ्नो चिरपरिचित शैलीमा भाषण गर्नुभयो। उहाँको त्यो वर्तमान परिप्रेक्ष्यले संविधान दिएन। उहाँ जानुभएपछि 2.5 लाखको सुट लगाउने भनिएका, इटालियन अत्तरको बास्ना आउने भनिएका झलनाथ खनालजी प्रधानमन्त्री बन्नुभयो। इटालियन अत्तरको बास्ना पनि आयो, 2.5 लाखको सुट पनि हेरियो, तर देशको संविधान हामीले हेर्न सकेनौँ। उहाँ जानुभए पछाडि विद्वान पण्डित शिरोमणि 108 बाबुराम भट्टराई यो देशको प्रधानमन्त्री बन्नुभयो। पैदल हिँड्दै हुनुहुन्थ्यो अस्ति यही गाउँबाट, उहाँको नेतृत्वमा पनि संविधान आएन। हामीले भन्यौँ दिदीबहिनी दाजुभाइहरू, संविधान किन आएन भने काङ्ग्रेस संसदमा सानो छ, ठुलो बनाइदिनुहोस्, पहिलो दल बनाइदिनुहोस्, हामी संविधान बनाएर देखाउँछौँ भन्यो। चारवटा युवा युवा उमेरका कम्युनिस्ट प्रधानमन्त्रीको नेतृत्वमा नबनेको संविधान एउटा भीष्म पितामह जस्तो सुशील कोइरालाको नेतृत्वमा देशले निर्माण गर्यो। आज नागरिकको हातमा संविधान आयो। काङ्ग्रेसले देशका लागि के बिरायो? संविधान बनेर मात्रै देशले बाटो पाउँदैन थियो। संविधान बनेपछि तपाईँ जान्नुहुन्छ, कहीँ मैनबत्ती बालेर स्वागत गर्दै गर्दा कहीँ टायर बालेर संविधान जलाइयो। मधेसमा गोली चल्यो, दर्जनौँ नेपाली मारिए। केपी ओलीजीले सप्तरीमा भाषण गर्न जाँदा चारजना युवाहरू गोली लागेर मारिए। काङ्ग्रेसले त्यो बेलामा केपी ओलीजीको भनाइलाई मात्रै आग्रह गरेर, उहाँको दबाबलाई मात्रै मानेर मधेसमा निर्वाचन गराएको भए काङ्ग्रेसले 100वटा गाउँ जित्थ्यो। 100वटा गाउँ जित्दै गर्दा फोरमलाई गोली ठोकेर, राजाभालाई जेलमा हुलेर, मतदान केन्द्रमा बम पड्केर रगतले लतपतिएको मतपत्र गन्दै गर्दा काङ्ग्रेसले 100वटा गाउँ जित्यो होला दिदीबहिनी दाजुभाइहरू। तर काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले काङ्ग्रेसले मात्रै जित्नुपर्छ भन्ने कुरोभन्दा मधेस सिँगैले जित्नुपर्छ भनेर मधेसलाई विश्वासमा लिएर काङ्ग्रेसले निर्वाचन गरायो। आज मधेसमा होस् या भकुण्डे बेसीका नगरपालिका गाउँपालिकाका कुनाहरूभित्र झिल्के टोपी लगाएर छिर्दै गरेका कम्युनिस्टहरू उनै शेरबहादुर देउवाले गराएको स्थानीय प्रदेश र केन्द्रको निर्वाचनको कारण त्यो जिम्मेवारीमा जान पाएका हुन्। काङ्ग्रेसले गाउँलाई वडाध्यक्ष दियो, काङ्ग्रेसले गाउँलाई मेयर दियो, प्रमुख दियो, प्रदेश दियो, प्रदेश सरकार दियो। काङ्ग्रेसले देशको लागि के बिरायो? त्यसैले दिदीबहिनी दाजुभाइहरू, मेरो अभिव्यक्ति टुङ्ग्याउने क्रममा जाँदै गर्दा म अन्त्यमा यति मात्रै आग्रह गर्न चाहन्छु, हामीले त गऱ्यौँ, स्वाधीनतादेखि संविधान हुँदै शान्तिदेखि निर्वाचनसम्म हामीले दियौँ। अब कम्युनिस्टहरू के गर्दै हुनुहुन्छ? रोटी, सुरक्षा र विश्वास नागरिकको अपेक्षा छ। कमरेड केपी ओलीको सामुन्ने गिरिजाप्रसाद कोइरालाले यतै माओवादी लडाकु, उतै शाही सेना श्रीपेश लगाएर दरबारमा बसेका राजाको जस्तो अवस्था केपीजीका सामुन्ने छैन। सुशील कोइरालाले जस्तो संविधान लेख्न नसकेर विघटन भएको संविधान सभालाई फेरि नयाँ संविधान सभा पछाडि सबैलाई गाँसेर संविधान जारी गर्न यता प्रचण्डलाई यता केपी ओलीलाई गाँसेर संविधान जारी गरे जस्तो जटिलता पनि छैन। केपी ओलीजीका सामुन्ने शेरबहादुर देउवाले सबैलाई विश्वासमा लिएर निर्वाचनमा गए जस्तो अवस्था पनि छैन। त्यसैले यो बेलामा म अपिल र आग्रह गर्न चाहन्छु, केपी ओलीजीले पानी जहाजको सपना होइन, यही तिमाल गाउँमा रोटरीले सुरु गरेर काङ्ग्रेसले थोरै पानीको जे थोपा गिराएको छ, पानी मजाले खुवाउनुहोस्। जनतालाई पानी जहाजको होइन, गाउँमा पानीको धारा चाहिएको छ। जनतालाई ठुलो रेलको सपनाको कुरा होइन, रेल ल्याउनुहुन्न भन्ने होइन, रेलको सपना पुरा गर्नुभन्दा अगाडि कम्तीमा छोरी चेलीहरू सुरक्षित हुने दिन बनाउनुहोस्। कुनै निर्मला पन्तले मारिनु नपरोस्, बलात्कृत हुनु नपरोस्, शान्ति भएको छ, सुरक्षित ढङ्गले मुलुक हाँक्नुहोस्। हामी त्यो अपिल र आग्रह गरिरहेका छौँ।